हाम्रा येशू ख्रीष्ट प्रभुको नाउँमा यहाँहरू सम्पूर्णलाई जय मसीह तथा नमस्कार। आज फेरि पनि यहाँहरूको बीचमा मैले परमेश्वरको वचन लिएर आएको छु र आजको वचनको कार्यक्रममा यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। आमेन। र आजको वचनको शीर्षक रहेको छ मानिस जातिहरु परमेश्वरका अनमोल उपहारहरू हुन्। आमेन। प्रियजनहरू, पवित्र धर्मशास्त्र बाइबलमा हाम्रा परमेश्वरको वचनमा भनिएको छ, मानिस जातिहरू चाहिँ हाम्रा सृष्टिकर्ता परमेश्वरका अनमोल उपहारहरू हुन् भनेर परमेश्वरको वचनहरूद्वारा तपाईँ र हामीहरूलाई भनिएको छ। आमेन। प्रियजनहरू, पवित्र धर्मशास्त्र बाइबलको उत्पत्तिको पुस्तक 1 अध्याय अनुसार मानिस जातिहरूलाई हाम्रा सृष्टिकर्ता परमेश्वरले आफ्नै स्वरूप र आफ्नै प्रतिरूपमा सृष्टि गर्नु भएको छ। आमेन। यानि कि हाम्रा सृष्टिकर्ता परमेश्वरले मानिस जातिहरूलाई मात्रै उहाँको आफ्नै स्वरूप र आफ्नै प्रतिरूपमा सृष्टि गर्नु भएको छ भनेर पवित्र धर्मशास्त्र बाइबलमा परमेश्वरको वचनद्वारा तपाईँ र हामीहरूलाई स्पष्ट रूपमा हाम्रा परमेश्वरले भन्नु भएको छ। आमेन। हालेलुया। प्रियजनहरू, हाम्रा परमेश्वरले मानिसहरूलाई बाहेक अरू कुनै जीवजन्तु, जनावरहरू कुनैलाई पनि हाम्रा सृष्टिकर्ता परमेश्वरले उहाँको आफ्नै स्वरूप र आफ्नै प्रतिरूपमा सृष्टि गर्नु भएको छैन। मात्रै मानिस जातिहरूलाई हाम्रा सृष्टिकर्ता परमेश्वर यानि कि हाम्रा येशू ख्रीष्ट प्रभुले उहाँको आफ्नै स्वरूप र आफ्नै प्रतिरूपमा सृष्टि गर्नु भएको छ भनेर पवित्र धर्मशास्त्र बाइबलका वचनहरूद्वारा तपाईँ र हामीहरूलाई हाम्रा येशू ख्रीष्ट प्रभुले भन्नु भएको छ। आमेन। हालेलुया। र मानिस जातिहरूलाई हाम्रा सृष्टिकर्ता परमेश्वरले एकदमै प्रेम गरेर एकदमै मेहनतका साथ, एकदमै परिश्रमका साथ मानिस जातिहरूलाई हाम्रा सृष्टिकर्ता परमेश्वरले सृष्टि गर्नु भएको छ भनेर पवित्र धर्मशास्त्र बाइबलका वचनहरूद्वारा हाम्रा सृष्टिकर्ता परमेश्वरले भन्नु भएको छ। हालेलुया। त्यसले गर्दा तपाईँ र हामीहरू यानि कि मानिस जातिहरू हाम्रा सृष्टिकर्ता परमेश्वरका अनमोल उपहारहरू हुन् यानि कि हौँ भनेर तपाईँ र हामीहरूले स्पष्ट रूपमा जान्न र बुझ्न सक्दछौँ। आमेन, हालेलुया। र प्रियजनहरू, पवित्र धर्मशास्त्र बाइबलमा हाम्रा परमेश्वरले मानिस जातिहरूलाई तिमीहरू पवित्र आत्माका मन्दिरहरू हौ भनेर पहिलो कोरिन्थीको पुस्तक 3 अध्यायको 16 पदमा हाम्रा सृष्टिकर्ता परमेश्वरले उहाँको सत्य वचनद्वारा तपाईँ र हामीहरूलाई भन्नुभएको छ। आमेन। म यहाँहरूको बीचमा पवित्र धर्मशास्त्र बाइबलको नयाँ करारको पुस्तक पहिलो कोरिन्थीको पुस्तक 3 अध्यायको 16 पद यहाँहरूको बीचमा पढेर सुनाइदिन चाहन्छु। आमेन, हालेलुया। परमेश्वरको वचनमा यस प्रकारले लेखिएको छ, के तिमीहरूलाई थाहा छैन तिमीहरू परमेश्वरका मन्दिर हौ र परमेश्वरका पवित्र आत्मा तिमीहरूमा वास गर्नुहुन्छ। आमेन, हालेलुया। हाम्रा सृष्टिकर्ता परमेश्वरलाई धेरै धेरै धन्यवाद भएको होस्। आमेन। प्रियजनहरू, हाम्रा सृष्टिकर्ता परमेश्वरले मानिस जातिहरूलाई बाहेक अरू कसैलाई पनि तिमीहरू पवित्र आत्माका मन्दिरहरू हौ भनेर घोषणा गर्नु भएको छैन। केवल मानिस जातिहरूलाई मात्रै हाम्रा सृष्टिकर्ता परमेश्वरले तिमीहरू पवित्र आत्माका मन्दिरहरू हौ अनि परमेश्वर तिमीहरूको हृदयमा अनि आत्मामा वास गर्नुहुन्छ भनेर पवित्र धर्मशास्त्र बाइबलको पहिलो कोरिन्थीको पुस्तक 3 अध्यायको 16 पदमा हाम्रा प्रभु येशू ख्रीष्टले उहाँको वचनद्वारा तपाईँ र हामीहरूलाई यानि कि मानिस जातिहरूलाई भन्नु भएकोले गर्दा तपाईँ र हामीहरूले स्पष्ट रूपमा यो कुरा जान्न अथवा बुझ्न सक्छौँ कि मानिस जातिहरू यानि कि तपाईँ र हामीहरू चाहिँ हाम्रा सृष्टिकर्ता परमेश्वरका अनमोल उपहारहरू हौँ भनेर तपाईँ र हामीहरूले बुझ्न अथवा जान्न सक्दछौँ। किनभने आज मानिस जातिहरूको कुनै मूल्य नै हुँदैन। प्रिय जनहरू, तपाईँ र हाम्रा घरमा पालेका पशु प्राणीहरूको मूल्य तोकिएको हुन्छ र तपाईँ र हामीहरूसँग भएका सबै थोकहरूको मूल्य तोकिएको हुँदछ। तर तपाईँ र हामीहरूको यानि कि मानिस जातिहरूको कुनै पनि मूल्य तोकिएको हुँदैन र छैन पनि।
त्यसले गर्दा पनि तपाईँ र हामीहरूले यो कुरा थाहा गर्न सक्दछौँ कि तपाईँ र हामीहरू यानि कि मानिस जातिहरू चाहिँ हाम्रा सृष्टिकर्ता परमेश्वरका अनमोल उपहारहरू हुन् र हौँ भनेर तपाईँ र हामीहरूले पवित्र धर्मशास्त्र बाइबलका परमेश्वरका वचनहरूद्वारा स्पष्ट रूपमा जान्न अनि बुझ्न सक्दछौँ। आमेन। र प्रियजनहरू, तपाईँ र हामीहरूलाई हाम्रा सृष्टिकर्ता परमेश्वरले अनमोल उपहार बनाउनु भएको छ। त्यसले गर्दा तपाईँ र हामीहरूले हाम्रा सृष्टिकर्ता परमेश्वर यानि कि हाम्रा पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वरलाई मण्डलीमा गएर विश्वास गर्नु पर्दछ। र तपाईहरूले अहिलेसम्म पनि हाम्रा येशू ख्रीष्ट प्रभुलाई मण्डलीमा गएर विश्वास गर्नु भएको छैन भने येशू भक्तबाट यो परमेश्वरको वचन हेर्दै गर्दा, सुन्दै गर्दा यहाँहरूले हाम्रा येशू ख्रीष्ट प्रभुलाई मण्डलीमा गएर विश्वास गर्नुहोस् भनेर भन्दै आजको वचनबाट म येशू भक्त गौतम यहाँहरूको बीचबाट बिदा हुन चाहन्छु। हस् त फेरि पनि हाम्रा येशू ख्रीष्ट प्रभुको नाउँमा यहाँहरू सम्पूर्णलाई जय मसीह। आमेन।